स्थानीय तहको चुनाव समयमै हुनबाट धकेल्न सत्ता पक्षले संविधानको छिद्रको सहारा खोजेको छ। वैशाखमा गर्नुपर्ने प्रस्ताव भए पनि चुनावको मितिबारे सत्ता पक्ष र प्रतिपक्षी दलहरू दुई ध्रुवमा छन्। सरकारले त संविधान र ऐनमा भएको भिन्नतालाई देखाएर कानून संशोधनको गृहकार्य नै अघि बढाइसकेको छ। तर निर्वाचन आयोगले पनि वैशाखमै चुनाव गर्नुपर्ने ताकेता गर्दा 2074 सालको पहिलो निर्वाचनका हकमा प्रयोग भएको कानुनलाई देखाएर त्रुटि गरेको पाइएको छ।
स्थानीय तहको चुनावको मिति तोक्न सरकारलाई चौथो पटक ताकेता गर्दा निर्वाचन आयोगले भनेको छ, स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को व्यवस्था बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि स्थानीय तहको चुनाव हुने किटान गरेको आयोगले ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा भने दफा 4 बमोजिम हुन्छ भनेको छ, जहाँ सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गर्ने र त्यसअघि आयोगको परामर्श लिनुपर्ने भनिएको छ। त्यसैले आयोगले अहिले प्रस्ताव गरेको दफा 4 पहिलो पटकको स्थानीय निर्वाचनपछि स्वतः निष्क्रिय भइसकेको संविधानविद बताउँछन्।
अब एकपटक प्रयोग हुने कानुन जुन अहिले निष्क्रिय भइसक्यो, अर्थहीन भयो, त्यस्तो कानुनलाई उसले टेकेर चाहिँ निर्वाचन गर भन्ने उसले विज्ञप्ति दियो। अब यसले के देखिन्छ भन्दा आयोग आफ्नो विवेकले, आफ्नो अध्ययनले संविधान कानुन बमोजिम भन्दा पनि कसैको आग्रहमा उस्कावटमा लागेको छ भन्ने देखिन्छ।
निर्वाचन आयोगले भने दफा 4 अनुसार नै सरकारले स्थानीय तहको मिति तोक्नुपर्ने भनिरहेको छ।
त्यो बेलाको पदाधिकारी विहीनताको अवस्था भएको हुनाले उहाँहरूको कार्यकालको प्रश्नै आएन। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा नेपाल सरकारले जहिले तोक्छ, पहिलो पटकको लागि जहिले तोक्छ त्यहीले हुन्छ। त्यसपछिको हकमा हरेक कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भनेर यसरी।
स्थानीय तहको चुनावको विषयलाई लिएर अहिले सरकार र निर्वाचन आयोगबीच दूरी बढिरहेको छ। सत्ता गठबन्धनमा आबद्ध दलले त निर्वाचन आयोगले परामर्श नगरी हचुवाको भरमा मिति प्रस्ताव गरिरहेको बताइरहेका छन्।
नेपालको संविधानमा उल्लेख भएको धारा, उपधारा, त्यसपछि नियम कानुनमा के उल्लेख भएको छ त्यसको कुनै पनि प्रकारको विश्लेषण नगरिकन एउटा मात्रै राजनीतिक दलको पक्षमा अभिव्यक्ति दिने, त्यो दललाई सपोर्ट गर्ने खालको स्टेटमेन्टहरू जारी गर्ने यो धेरै दुर्भाग्यपूर्ण कुरा हो।
सरकार र आयोगबीच मतभेद बढ्दै जाँदा निर्वाचन कानुन संशोधनको प्रक्रिया भने अघि बढिसकेको छ। शुक्रबार कानुन मन्त्रालयका कर्मचारीले निर्वाचन आयोगसँग परामर्श समेत गरेका छन्। त्यसो त तत्कालीन ओली सरकारका पालामा आयोगले ऐनलाई संविधान अनुकूल बनाउन प्रस्ताव नै लगेको थियो, त्यो मन्त्री परिषदले अस्वीकृत गरिदियो। अहिले त्यही विषय फेरि गिजोलिएको छ। यो स्थितिमा समाधान के हुन सक्छ त?
अहिलेको सबैभन्दा राम्रो निकास भनेको स्थानीय तहको 5 वर्ष पुरा भइसकेपछि, जस्तो हामीले वैशाख 31 गते निर्वाचन गऱ्यौँ, त्यो वैशाखको महिना पुरा भयो भने अब आउने 6 महिनाभित्र निर्वाचन गऱ्यौँ भने सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ भन्ने लाग्छ मलाई।
कानुनी अल्झन देखाएर स्थानीय तहको चुनाव पर धकेल्ने सत्ता पक्षको चाहना राजनीतिक दाउपेचसँग जोडिएको बुझ्न कठिन छैन, तर निष्पक्ष रहने निर्वाचन आयोगको भूमिका पनि विवादास्पद हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।